जेठ 14 गते सर्वोच्च अदालतले तत्कालीन मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत प्राप्त गर्दा अपनाइएको प्रक्रिया असंवैधानिक भएको भन्दै पदमुक्त हुने फैसला गरेसँगै कांग्रेस नेता सुरेन्द्रराज पाण्डे मुख्यमन्त्रीमा नियुक्त भएका हुन्। यो सहित गण्डकी प्रदेशको यस कार्यकालमा चौथो पटक सरकार गठन भएको छ। सर्वोच्च अदालतले सोमबार मुख्यमन्त्री खगराज अधिकारीको विश्वासको मतलाई असंवैधानिक ठहर गरेसँगै उनले मुख्यमन्त्री पद गुमाएका हुन्। सर्वोच्चले नयाँ मुख्यमन्त्रीको रूपमा संविधानको धारा 168 को उपधारा 3 अनुसार सुरेन्द्र पाण्डेलाई 48 घण्टाभित्र नियुक्त गर्न परम आदेश समेत जारी गरेपछि गण्डकी प्रदेशमा चौथो पटक सरकार गठन भएको हो। 2079 मङ्सिरमा भएको निर्वाचन लगत्तै पुस 25 गते मुख्यमन्त्रीको रूपमा खगराज अधिकारीले शपथ लिएका थिए। उनी 2080 वैशाख 14 गतेसम्म मुख्यमन्त्रीको रूपमा रहे। लगत्तै नेपाली कांग्रेस संसदीय दलका नेता सुरेन्द्र पाण्डे 2080 वैशाख 14मा मुख्यमन्त्रीको शपथ लिए। उनी 2080 चैत 25 गतेसम्म मुख्यमन्त्रीको रूपमा रहे। 2080 चैतपछि नयाँ मुख्यमन्त्रीको रूपमा खगराज अधिकारी पुनः फर्किएका थिए, तर उनलाई सोमबार सर्वोच्च अदालतले पदमुक्त गरिदिएको हो। सर्वोच्चले उक्त आदेश प्राप्त भएको मितिले 48 घण्टाभित्र नयाँ मुख्यमन्त्रीको रूपमा संविधान अनुसार पाण्डेलाई शपथ गराउन परम आदेश जारी गरेको थियो। पाण्डे दोस्रो पटक पुनः मुख्यमन्त्रीमा नियुक्त भए पनि उनको सरकारी यात्रा भने कठिन छ। प्रदेश सभाको निर्वाचनको अन्तिम मत परिणाम प्राप्त भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त मुख्यमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा प्रदेश प्रमुखले प्रदेश सभामा सबैभन्दा बढी सदस्यहरू भएको संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्नुपर्नेछ। शपथ गरेपछि उनले 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। उक्त समयमा 31 सांसद आफ्नो पक्षमा पुर्याउन नसकेमा पाण्डे स्वत पदमुक्त हुनेछन्। त्यसपछि संविधानको धारा 168 को उपधारा 5 अनुसारको सरकार गठनको प्रक्रिया सुरु हुनेछ। गण्डकी प्रदेशमा कांग्रेससँग 27 जना सांसद छन्। 60 संसदीय सांसद बहुमत जुटाउन उनलाई थप 4 सांसदको समर्थन आवश्यक हुन्छ। त्यसका लागि राप्रपाको साथ आवश्यक छ भने अरू 2 सांसद पनि पुर्याउनु पर्नेछ। राप्रपासँग 2 जना सांसद छन् भने स्वतन्त्र सांसद दीपक मनाङ्गेले समर्थन गर्दा पनि आवश्यक संख्या पुग्दैन। कांग्रेसले बहुमत पुर्याउनका लागि माओवादी केन्द्रबाट चुनाव लडेका नेता समाजवादी पार्टीका सांसद फणिन्द्र देवकोटाको समर्थन लिने प्रयास थालेको छ। यदि उनको समर्थन प्राप्त भयो र माओवादीले कुनै कारबाही नगरेमा पाण्डेको सरकारले विश्वासको मत पुर्याउन सक्छ। पाण्डेका लागि राप्रपा र मनाङ्गेले साथ दिए पनि एक सांसद अपुग छ। यता नेकपा एमालेसँग 22, माओवादी केन्द्र 8 रहेको छ। यसमा सभामुख अलग हुनुपर्ने भएकोले यो गठबन्धनसँग 29 सांसद रहेको छ। उनीहरूले 2 स्वतन्त्र सांसदलाई रोक्न सकेमा वा राप्रपालाई सरकारमा जान रोक्न सकेमा मुख्यमन्त्रीको रूपमा शपथ लिए पनि पाण्डेले विश्वासको मत पाउने छैनन्। उक्त अवस्थामा सरकार बनाउने खेल संविधानको धारा 168 को उपधारा 5 मा पुग्नेछ। उक्त उपधारामा जोसुकैले स्वतन्त्र रूपमा सरकार बनाउन सक्छ अनि विश्वासको मत प्राप्त गर्न सक्छ। यदि उक्त उपधारा अनुसार पनि सरकार बन्न नसके प्रदेशसभा विघटन हुनेछ।